नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सबैको चाहना हुन्छ दुई मात्र सन्तान ईश्वरको वरदान, त्यसमा पनि एउटा छोरी र एउटा छोरा धेरैको चाहना हुन्छ। वास्तवमा अहिले धेरै मान्छेहरू व्यस्त रहनुहुन्छ, धेरै सन्तान उत्पादन गर्नलाई पनि समय छैन र धेरै सन्तानहरू जन्माएर अहिलेको समयमा हुर्काउन पनि गाह्रो छ। त्यसकारण सबैको चाहना के हुन्छ भने एउटा छोरी र एउटा छोरा भइदियो भने, दुई सन्तान भइदियो भने राम्रो हुन्छ भन्ने धेरैको चाहना हुन्छ। तर चाहेर सबैले यो भने जस्तो हुँदैन। कसैको छोरी धेरै भइदिनुहुन्छ, कसैको छोरा धेरै भइदिनुहुन्छ। त्यसकारण कतिपय कुराहरू चाहिँ हाम्रो भाग्यको कुरा पनि हुन्छ। हामी पूर्वजन्ममा कस्तो फल लिएर आएका छौँ, हाम्रो चाहिँ पञ्चम स्थान सन्तान स्थानको ग्रह अवस्थाहरू कस्तो छ, पञ्चम स्थानको भावहरू कस्तो रहेको छ, हाम्रो चाहिँ छोरा अथवा छोरी बढी के रहने अथवा छोरा मात्रै रहने कि छोरी मात्रै रहने, केही कुरा त हाम्रो चाहिँ चिना कुण्डलीको आधारमा पनि ज्योतिषहरूले विश्लेषण गरेर हामी बताउन सक्छौँ। तर रह्यो कुरा कतिपय अवस्थामा तपाईँले ज्योतिषहरूसँग सम्पर्क नगरिकन आफ्नो कौतूहलता मेट्नको लागि गर्भमा हुर्किरहेको बच्चा छोरा या छोरी के छ भनेर परीक्षण गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरू धेरैले सोध्नुभयो छोरा या छोरी सन्दर्भमा धेरै जिज्ञासाहरू मलाई आउँछन् र सबैभन्दा मेरो च्यानलमा हेरेको भनेको भिडियो नै छोराछोरी सम्बन्धी भिडियोहरू धेरै छ। त्यसकारण तपाईँको समस्या, तपाईँहरूको सल्लाह सुझावलाई मनन गरेर आज तपाईँहरूको जुन यहाँले जिज्ञासा राख्नुभएको थियो त्यो जम्मै जिज्ञासाको चाहिँ समाधानको निम्ति मैले ज्योतिषभन्दा फरक किसिमको यो पाटोमा तपाईँको माझमा जानकारी दिँदैछु। आजको विषयवस्तु तयार बनाउँदासम्म मैले गर्भवती महिलाको केही अनुभवहरू बटुलेको छु। त्यसै गरी बुढापाकाहरूसँग भेटघाट गरेर उहाँहरूको अनुभवहरू बटुलेर ल्याएको छु र वैज्ञानिक तरिकाले डाक्टरहरूसँग भेटेर डाक्टरहरूको सल्लाह सुझावलाई मनन गरेर तपाईँको माझमा यो भिडियो तयारी बनाएर आएको छु। त्यसकारण तपाईँ नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईँको पेटमा हुर्किरहेको बच्चा छोरा या छोरी के छ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ, हाम्रो ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी विविध जानकारी दिने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने म आजको विषयवस्तुतर्फ लाग्छौँ। घरमै बसेर तपाईँको पेटमा हुर्किरहेको बच्चा छोरा या छोरी के छ भनेर गर्भवती महिलाले घरमै सजिलै जानकारी लिन सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा हामी डाक्टरहरूले दिएको कुरालाई यहाँहरूको माझमा हामी राख्छौँ। तपाईँले घरमै आफ्नो पेटमा हुर्किरहेको बच्चा के छ भनेर जान्नको लागि डाक्टरहरूले भनेअनुसार के भन्नुभएको छ भने, यदि गर्भवती महिलाको स्तनको टुप्पो धेरै कालो छ भने यस्तो अवस्थामा छोरा जन्मन सक्ने सम्भावना हुन्छ भनेर जानकारी दिनुभएको छ। तपाईँ गर्भवती महिला हुनुहुन्छ, तपाईँ गर्भवती महिलाको स्तनको टुप्पो यदि कालो भइरहेको अवस्था छ, धेरै कालो छ, यस्तो अवस्थामा तपाईँको गर्भमा हुर्किरहेको बच्चा छोरा जन्मने भनेर यो एउटा अनुसन्धान वैज्ञानिक तरिकाको कुरा यहाँहरूको माझमा रह्यो। त्यसै हल्का किसिमको कालो, धेरै कालो नभएर हल्का किसिमको कालो भयो भने तपाईँको पेटमा हुर्किरहेको बच्चा छोरी सन्तान छ भनेर जान्न सकिन्छ। यो एउटा सङ्केतको रूपमा डाक्टरहरूले बताएको कुरा म तपाईँको माझमा जानकारी दिइरहेको छु। त्यसै गरी अर्को यो डाक्टरहरूले शारीरिक अवस्थाको आधारमा भन्नुभएको छ, जस्तै लिङ्ग उसको चाहिँ स्तनको साइजको आधारमा पनि बताउनु भएको छ। स्तनको साइजको आधारमा जस्तै दाहिनेपट्टिको स्तन ठुलो छ भने दायाँपट्टि यसलाई चाहिँ दाहिनेपट्टिको चाहिँ स्तन यदि ठुलो आकारको छ भने छोरा जन्मिने र त्यसै गरी देब्रेतिरको स्तनहरू ठुलो छ भने छोरी जन्मिने भनेर यो स्तनको आकारको आधारमा पनि डाक्टरहरूले बताएको कुरा मैले तपाईँको माझमा राखिरहेको छु। यदि गर्भवती महिला तपाईँको दाहिने स्तन ठुलो छ भने तपाईँको पेटमा हुर्किरहेको बच्चा छोरा सम्भाव्यता, यदि तपाईँको दायाँ स्तन तपाईँको ठुलो अवस्थामा छ भने तपाईँको पेटमा हुर्किरहेको बच्चा छोरी हुने अवस्था भनेर डाक्टरहरूले दिएको कुरा म यहाँहरूको माझमा राखिरहेको छु। त्यसै गरी तपाईँहरूको माझमा अर्को महत्त्वपूर्ण कुरा हामी जोडिरहेका छौँ।
पिसाबको आधारमा पनि डाक्टरहरूले केही जानकारी दिनुभएको छ। पिसाबको आधारमा भन्नुभएको छ कि पिसाब यदि पहेँलो गाढा छ भने, पिसाब यदि पहेँलो गाढा छ भने यो आधारमा छोरा बढी पहेँलो अलिक गाढा किसिमको पहेँलो छ भने छोरा जन्मिन सक्ने सम्भावना रहन्छ र हल्का किसिमको गाढा छ भने छोरी जन्मन सक्ने सम्भावना रहन्छ भनेर यो डाक्टरहरूले दिएको कुरा म तपाईँहरूलाई जानकारी दिन्छु। त्यसै गरी अब रह्यो बुढापाकाहरूले चाहिँ केही कुराहरू सुनाउनु भएको छ र उहाँहरूले बताउनु भएको छ। बुढापाकाहरूले भनेको कुरा के हो त्यो कुरा पनि म तपाईँको माझमा राख्छु। यदि गर्भवती महिला हुनुहुन्छ नि, गर्भवती महिलाले खानामा अमिलो मन पराउनुहुन्छ, त्यसै गरी नुनिलो किसिमको मन पराउनुहुन्छ, टर्रो किसिमको मन पराउनुहुन्छ भने पक्कै पनि गर्भमा हुर्किरहेको बच्चा छोरा हुने सम्भाव्यता बढी हुन्छ भनेर भन्नुभएको छ। यो महिलाहरूले आफूले मन पराउने चिजहरू अमिलो, त्यसै गरी नुनिलो, गुलियो मन परायो भने छोरी हुने भनिएको छ। पिरियो अनि त्यसै गरी टर्रो यस्तो मन परायो भने छोरा सम्भावना हुन्छ भनेर पनि यो बुढापाकाहरूले बताउनु भएको छ। त्यसै गरी मिठो चक्लेट खान मन पराउने, चुइगमहरू खान मन पराउने, मिठाईहरू खान मन पराउने, यस्तो खालको चियाहरू खान मन पराउने भयो भने यस्तो आधारमा चाहिँ छोरी हुन्छ भनेर कतिपय अवस्थामा बुढापाकाहरूको यो अनुसन्धानबाट जानकारी दिएको कुरा म तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी अर्को कुरा छ मुटुको धड्कनको आधारमा डाक्टरहरूले भन्नुभएको छ। मुटुको चालको आधारमा यदि सामान्य अवस्थामा मुटुको चाल छ भने छोरा जन्मिन सक्ने सम्भावना हुन्छ भनेर डाक्टरहरूले जानकारी दिनुभएको छ। त्यसै गरी सामान्यभन्दा बढी अवस्थामा चाहिँ मुटुको धड्कन छ भने छोरी जन्मने सक्ने सम्भावना हुन्छ भनेर डाक्टरहरूले बताउनु भएको छ। त्यसकारण मुटुको चालको आधारमा, धड्कनको आधारमा पनि चाहिँ यो डाक्टरहरूले भनेको कुरा तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी अर्को कुरा आयो शारीरिक रूपमा परिवर्तन कुराहरू केही आउँछ, जस्तै गर्भवती महिलाको हात सुक्खा भएको अवस्थामा छ भने यस्तो अवस्थामा छोरा जन्मिने भनेर बताइएको छ। त्यसै गरी हात यदि चम्किलो अवस्थामा हुन्छ, गर्भवती महिलाको पसिनाहरू आउँछन्, त्यस्तो अवस्थामा छोरी हुन्छ भनेर बताइएको छ। त्यसै गरी रहेको छ तपाईँको माझमा हामी बताइरहेका छौँ कि डाक्टरहरूले दिएको अनुसार र बुढापाकाले भनेको कुरा अनुसार हामी जोडिरहेका छौँ। बुढापाकाले भनेअनुसार शरीरमा प्राय चाहिँ अस्वस्थ किसिमको चाहिँ स्वस्थ किसिमको वातावरण भइरहने, त्यति बिरामी जस्तो भइन्न भने गर्भवती महिलाहरूले चाहिँ स्वस्थ अवस्थामा आफूलाई महसुस गर्यो भने छोरा जन्मन सक्ने सम्भावना रहने भनेर बुझिएको छ। र यदि तपाईँको चाहिँ अस्वस्थ अवस्थामा बिरामी जस्तो अवस्थामा त्यस्तो खालको चाहिँ अवस्था देखियो भने त्यस्तो अवस्थामा छोरी रहन सक्ने सम्भावना रहन्छ भनेर डाक्टरहरूले भनेको कुरा यहाँहरूको माझमा हामी राखिरहेका छौँ। त्यसैगरी गर्भवती महिलाको साहस, पराक्रम, आत्मविश्वासको आधारमा पनि कुराकानी आइरहेको छ। यदि गर्भवती महिलाले साहस, आफ्नो जोस जाँगर, आत्मविश्वासहरू बढी मात्रामा देखाउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ छोरा जन्मन सक्ने सम्भावना रहन्छ भनेर भनिएको छ। यदि साहस आत्मविश्वास नदेखाइकन अलिकति निराशापनहरू, आफूलाई आत्मा कमजोर खालको चाहिँ त्यस्तो खालको भानहरू देखाउनुहुन्छ भने छोरी हुन्छ भनेर यो बुढापाकाहरूले अनुभवको आधारमा बताएको कुरा म तपाईँको माझमा जोडिरहेको छु। त्यस्तै कुराहरू आउँछ। सपनामा चाहिँ धारो देखियो भने छोराको सम्भाव्यता रहने भन्ने भयो कुरा भयो। सपनामा त्यसै गरी गोरुहरू देखियो भने छोरा जन्मिन सक्ने सम्भावना भए। सपनामा चाहिँ विशेष गरेर यहाँले फलफुलहरू देख्नुभयो, अम्बाहरू देख्नुभयो, स्याउहरू देख्नुभयो भने छोरा जन्मिन सक्ने भन्ने पनि यो सपनाको आधारमा विशेष बुढापाकाहरूले भनेको कुरा म तपाईँको माझमा राखिरहेको छु। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। हाम्रो देश नेपालमा कानुनले छोरा र छोरीलाई दुवै बराबरी मानिएको छ। त्यसकारण गर्भमा रहेको छोरा या छोरी परीक्षण गर्न पाउनु यो गैर कानुनी मानिन्छ। र मैले यो बताएको कुरा कममा पनि 6-7 महिना पुगिसकेपछि अब जन्मिने भन्दा 1-2 महिना अगाडि आफ्नो छोराछोरी गर्भमा के हुर्किरहेको छ, छोरा या छोरी भन्ने कुरा तपाईँले जानकारी प्राप्त गर्नको लागि यो भिडियो तयार बनाइएको हो। तर 1-2 महिनाको भर्खरको हुर्किरहेको गर्भको बारेमा यसले चाहिँ सबैलाई यो मेल नखाने भएको हुनाले तपाईँको चाहिँ कममा पनि 6-7 महिना अब जन्मिने भन्दा अगाडिको चाहिँ बच्चाहरूलाई यहाँले प्रयोग गर्नको लागि यो विधि हुन्छ र यो भर्खरको गर्भ रहेको अवस्थामा हुँदैन। त्यसकारण तपाईँले यो भर्खरकोलाई फेरि परीक्षण गरेर गर्भपतन गराउने जस्ता कार्यहरू नगर्न हुन यहाँहरूलाई अनुरोध गर्छु। हाम्रो कानुनले छोरा र छोरी दुवैलाई बराबर मानिएको छ। यो यति तपाईँको खुसीको लागि अब जन्मिनेवाला बच्चा छोरा या छोरी के जन्मिन्छ भनेर आफ्नो कौतूहलता मेटाउनको लागि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को तपाईको चिना कुण्डली हेरेर नजिकको ज्योतिषहरूलाई देखाएर पनि वर्तमान चलिरहेको ग्रह अवस्था, गोचरका अवस्थाहरू, पञ्चम स्थानका ग्रह अवस्थाहरू सबै कुराहरू हेरेर पनि तपाईको चाहिँ जन्मिनेवाला बच्चा छोरा या छोरी के जन्मिन्छ भनेर त्यसरी पनि जानकारी लिन सक्नुहुन्छ। यहाँले नजिकको ज्योतिषहरूसँग, पण्डितहरूसँग सम्पर्क गर्नुहोला र हामीलाई पनि तपाईले फोन गर्न सक्नुहुन्छ। यदि हामीलाई फोन गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको ज्योतिष ठाकुर देवकोटा युटुब च्यानलबाट यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।